सुरु गरौँ आजका प्रमुख समाचारबाट। सहारा चितवन सहकारी ठगी प्रकरणमा प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। रवि लामिछाने सहित 31 जना प्रतिवादी। सहकारी ठगीका नायकी भन्ने जीवी राईको राहदानी रद्द गर्न अदालतको अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको फोटो खिच्ने निकोलस भूषाल 50,000 धरोटीमा छुटे। तत्काल संसदको हिउँदे अधिवेशन आह्वान नगरे कडा आन्दोलन गर्ने विपक्षी दलको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमालेबाट निष्कासित डाक्टर भीम रावलद्वारा पार्टी गठन प्रक्रिया सुरु, देशव्यापी छलफलपछि मात्रै अभियानले पार्टी घोषणा गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्तामा प्रतिभा रावल। गिरिबन्धु भुटानी शरणार्थी र बाल मन्दिर भ्रष्टाचारका फाइल बन्द गरेर कार्यकर्तालाई उन्मुक्ति दिने प्रपञ्च भएको विपक्षी गठबन्धनको ठहर, सत्ता सञ्चालनको नैतिक आधार गुमाएको दावी। स्वदेशमै फलामखानी र मल कारखाना सहित ठूला उद्योगको स्थापना हुने र बन्द भएका उद्योग खुलाउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। 5 जना पूर्व कर्मचारी र एक भारतीय नागरिकको 2 अर्ब सम्पत्ति जफत गर्दै सरकार, यसबारे विशेष जानकारी। 15 दिनपछि संसद अधिवेशन बोलाइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई एमाले ढोका खोलेकै छैन, अरूहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न तयार छौँ, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। भाइरल सामाजिक अभियन्ताको छवि बनाएकी आशिका तामाङलाई किन थुनेको भन्दै उच्च अदालतले सरकारलाई सोध्यो स्पष्टीकरण। हमासले बन्द छोड्ने भएपछि नेपालका विपिन जोशी पनि मुक्त हुने आशा। विपिन जोशी सम्भवतः आइतबार नभई 3 सातापछि छुट्ने सरकारको दावी। भ्रष्टाचार मुद्दामा पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 14 वर्ष जेल सजाय। गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा। एलिना विष्णुको जोडीबीच सम्बन्ध चिसिएकै हो त कि पतिसँगको सम्बन्ध विच्छेद भएकै हो त, के भन्छन् एलिना, यसबारे विशेष कुराकानी। विवाह बन्धनमा बाँधिन् गायिका मेलिना राई। कास्कीका 35 स्थायी शिक्षकद्वारा सामूहिक राजीनामा। सरकारले गरेको निर्णयबाट आफूहरूलाई आर्थिक र मानसिक मर्का परेको र सो सहन नसकी राजीनामा दिएको गरे दावी। एकै दिन प्रति तोला 1300 रुपियाँले बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। इरानलाई हराउँदै नेपाली महिला टोली खोखो विश्वकपको सेमिफाइनलमा र यस्तै बङ्गलादेशलाई हराउँदै नेपाली पुरुष टोली पनि खोखो विश्वकपको सेमिफाइनलमा प्रवेश। दर्शकवृन्दहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हामीलाई एक लाइक र एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ आजका समाचार विस्तारमा। प्रहरीले सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछाने सहित 14 जना विरुद्ध अनुसन्धान गरेर प्रहरीले रायसहितको प्रतिवेदन बुझाएको छ। पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप 14 जनालाई सहकारी ठगीमा मुद्दा दायर गर्न माग दावी गर्दै अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले बताए। उनका अनुसार अनुसन्धान प्रतिवेदनमा 38,09,79,177 रुपियाँ बिगो माग दावी गरिएको छ। विभिन्न कम्पनीमा गएको सहकारीको रकममध्ये गोर्खा मिडिया नेटवर्कमा मात्र 10,80,18,151 रुपियाँ गएको देखिएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका बेला प्रहरीले लामिछानेलाई 18 मङ्सिरमा चितवन लगेर बयान लिएको थियो। बयान सकेर राति कास्की फिर्ता लगिएको विषयमा विवाद समेत भएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा गत 5 मङ्सिरमा रवि सहितका व्यक्तिहरू विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। यो प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी र रामबहादुर खनाल समेत प्रतिवादी छन्। सहारा सहकारी ठगी प्रकरणको मुद्दा 8 भदौमा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। यस्तै यता सहकारी ठगीको आरोपमा फरार रहेका जीवी राईको राहदानी रद्द गर्न अदालतले अनुमति दिएको छ। शुक्रबार जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बेलवासीको इजलासले राहदानी रद्द गर्न अनुमति दिएको हो। अदालतले राहदानी विभागलाई जीवीको राहदानी रोक्का गर्न लेखी पठाउने आदेश दिएको छ। 5वटा सहकारी ठगीमा मुख्य अभियुक्त जीवी विदेश भागेपछि उनलाई नेपाल फिर्ता ल्याउन सरकारले लामो समयदेखि प्रयास गरे पनि सकेको छैन। यसअघि नै प्रहरीले राहदानी रोक्का गर्नका लागि अदालतमा अनुमति माग गरेको थियो, तर अदालतले अनुमति दिएको थिएन। अदालतको अनुमति बिना नै प्रहरीले राहदानी विभागमा रोक्का राखिदिन पत्रचार गरेको थियो, तर राहदानी विभागले पनि राईको राहदानी रोक्का गर्न अस्वीकार गरेको थियो। यस्तै पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सुतिरहेको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल 50,000 रुपियाँ धरोटीमा छुटेका छन्। विद्युतीय कारोबार ऐन विरुद्धको कसुरमा बिहिबार पक्राउ गरी शुक्रबार उनी विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै बयान र थुनचेक बहस भएको थियो।
न्यायाधीश शङ्करबहादुर राईको इजलासले डाक्टर भूषाललाई 50,000 रुपियाँ धरौटीमा छाड्न आदेश गरेको हो। भूषाल विरुद्ध सरकारी वकिलको कार्यालयले 1 लाख रुपियाँ जरिवाना र 5 वर्ष कैद सजायको माग दाबीसहित अभियोजन पत्र दर्ता गरेको थियो। भूषाल 29 मङ्सिरमा जिल्ला प्रहरी कार्यालय कास्कीमा रवि लामिछानेलाई भेट्न पुगेका थिए। रविसँग व्यक्तिगत भेटघाट र स्वास्थ्य सल्लाह दिन भनेर गएका भूषालले सीसीटीभी मोनिटरबाट फोटो खिचेका थिए। यस्तै त 6वटा विपक्षी दलले तत्कालीन संसदको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि संयुक्त वक्तव्य जारी गर्दै विपक्षी दलले सरकारले संसद अधिवेशनको प्रक्रिया थालनी नगरे विशेष अधिवेशनको माग गर्ने चेतावनी दिएका छन्। साथै उनीहरूले सरकारले आफ्ना मागहरू पूरा नगरे कडा सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा वर्तमान गठबन्धन सरकार गठन भएको 6 महिना बितिसक्दा पनि जनअपेक्षा अनुरूप काम गर्न नसकेको, महँगी र भ्रष्टाचारीलाई बढावा दिएको, अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित राख्न नसकेको र संसदलाई छलेर अध्यादेश मार्फत जनतामा निरङ्कुश शासन लाद्न खोजेको उल्लेख छ। यस्तै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका छन्। शुक्रबार बसेको विपक्षी दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै अध्यक्ष दाहालले प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनु उचित हुने बताएका हुन्। प्रधानमन्त्री आफैले अब संविधान संशोधन 2087 सालमा मात्रै हुन्छ भनिसकेपछि सरकारमा बसिरहने अधिकार गुमाएको उनको भनाइ थियो। यस्तै यता एमालेबाट निष्कासित डाक्टर भीम रावलले पार्टी गठन प्रक्रिया सुरु गरेका छन्। रावलले देशव्यापी छलफल गरेपछि मातृभूमि जागरण अभियानलाई पार्टीको स्वरूप दिने बताएका छन्। धनगढी विमानस्थलमा शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै उनले अहिले नै पार्टी घोषणाको चरणमा पुगी नसकेको बताए। एमालेबाट निष्कासन गरेपछि रावल पहिलो पटक गृह प्रदेश आएका हुन्। रावलले मातृभूमि जागरण अभियान अन्तर्गत देशव्यापी छलफलपछि मात्रै राजनीतिक दलबारे टुङ्गो लाग्ने बताए। उनले देशको हित चाहने सबै राजनीतिक दल, सङ्गठन र व्यक्तिहरूसँग सहकार्य गरेर आफू जान तयार रहेको पनि बताए। विमानस्थलमा उनलाई स्वागत गर्न समर्थकहरूसँगै एमाले र एकीकृत समाजवादीका स्थानीय नेता कार्यकर्ता पुगेका थिए। सो क्रममा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी भएको थियो। रावल गृह जिल्ला अछाम जाने क्रममा उनलाई अत्तरियामा समेत समर्थकले स्वागत गरेका थिए। अत्तरियामा आयोजित कोर सभालाई सम्बोधन गर्दै रावलले मातृभूमि जागरण अभियानलाई सफल बनाउन समर्थकहरूलाई आग्रह गरेका थिए। यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिभा रावललाई कार्यवाहक प्रवक्ता तोकेको छ। यसअघि कार्यवाहक प्रवक्ता तोकिएका मनिष झा शैक्षिक भ्रमणमा रहेकोले उक्त जिम्मेवारी रावललाई दिएको पार्टीले जनाएको छ। झा माघ 3 गतेदेखि माघ 30 गतेसम्म निजी कार्यमा व्यस्त रहने रासोपाले जानकारी दिएको छ। कार्यवाहक सभापति डोलप्रसाद अर्यालले रावललाई कार्यवाहक प्रवक्ता तोकेका थिए। यस्तै त संसदमा प्रतिनिधित्व गर्ने विभिन्न विपक्षी 6 दलले गठबन्धन सरकारले सत्ता सञ्चालनको नैतिक आधार गुमाएको निष्कर्ष निकालेका छन्। शुक्रबार नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, रासोपा, राप्रपा, नेसपा र राजमोको संयुक्त बैठकले गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाएको बताएका हुन्। विपक्षी दलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सहकारी पीडितहरूलाई न्याय दिनुको साटो उल्टै थप पीडा दिने किसिमले सहकारी अध्यादेश जारी गरिएको छ। उनीहरूले बहुमतको दम्बमा सरकारले एकपछि अर्को चाल्दै आएका यस्ता कैयौं जनविरोधी कार्यको जनस्तरबाटै चर्को विरोध हुन थालेपछि संसदमा प्रतिरक्षा गर्न नसकी अध्यादेशको भर पर्नुपर्ने अवस्थाले सत्तारूढ गठबन्धनले सरकार सञ्चालनको नैतिक आधार गुमाइसकेको प्रश्न भएको बताएका हुन्। विपक्षी दलहरूले सरकारले हालै ल्याएका विभिन्न अध्यादेश खारेजीको माग समेत गरेका छन्। अहिलेको सरकारले भ्रष्टाचारी विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको पनि विपक्षी दलको आरोप रहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ, भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर र स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने, सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्ताहरूलाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। सरकार विद्युत महसुलको बक्यौता नतिर्नेहरूका पक्षमा उभिएको छ। नेपाल विद्युत प्राधिकरणमा चरम राजनीतिक हस्तक्षेप बढाइएको छ, वक्तव्यमा भनिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै फलाम खानी र मल कारखाना सहित ठूला उद्योगको स्थापना हुने क्रममा रहेको र बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भएकाले ऊर्जा खपतको चिन्ता लिनु नपर्ने बताएका छन्। सरकारले आगामी 11 वर्षभित्र 28,500 मेगावाट बिजुली उत्पादनको मार्गचित्र तयार गरेको छ। ओलीले भने, हामीसँग 8वटा औद्योगिक क्षेत्रहरू छन्। धौबादी फलाम खानी र मल कारखाना खोल्दैछौँ। दैलेखमा ग्यास उत्पादन हुँदैछ। ध्वस्त भएको उद्योगहरूले पुनर्जीवन पाउँदैछन्।
ती सबैमा ऊर्जा खपत हुनेछ। प्रधानमन्त्री ओलीले भने ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको जनाउँदै व्यवस्था बदलियो अवस्था बदलिएन भन्नेहरूलाई उत्पादकहरूले सफलताका कथा देखाएर अवस्थामा परिवर्तन ल्याएको स्पष्ट पारे। यस्तै यता गृह मन्त्रालय पूर्व कर्मचारी लगायतले भ्रष्टाचार गरी आर्जन गरेको सम्पत्तिलाई सरकारका नाममा फिर्ता ल्याउने भएको छ। सर्वोच्च अदालतबाट जफतको फैसला भएका घर जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया अघि बढेको हो। भ्रष्टाचार गरी आर्जन गरेका सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउने प्रस्ताव गृह मन्त्रालयबाट मन्त्रीपरिषद पठाइएको कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागका महानिर्देशक सुरेश पन्थीले बताए। उनले सम्पत्ति जफत सम्बन्धी विभिन्न अदालतबाट 3500 फैसला भएको जानकारी दिए। महानिर्देशक पन्थीले 2 अर्ब रुपियाँ बराबरको सम्पत्ति जफतको तयारीमा रहेको बताए। पहिलो चरणमा 5 जना पूर्व प्रशासकको काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति र एक भारतीयले नेपालमा खरिद गरेको घर जग्गा जफतको प्रक्रिया अघि बढाइएको उनले बताएका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले छिट्टै संसद अधिवेशन बोलाइने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले शुक्रबार गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले छिट्टै संसद अधिवेशन बोलाइने बताएका हुन्। सरकारले जनतालाई सेवा दिन र विकासको गति दिन विभिन्न कानुनमा संशोधनका लागि अध्यादेश ल्याएको प्रधानमन्त्री ओलीले भने आगामी 15 दिनपछि हुने संसदको अधिवेशनमा पेश हुने गरी 2 महिनाभित्र प्रतिस्थापन विधेयक ल्याएर पारित गर्छौं। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसहित विपक्षी 6 दलले संसद अधिवेशन तत्काल बोलाउन सरकारलाई दबाब दिने निर्णय गरेका थिए। साथै सरकारले 5वटा अध्यादेश ल्याउने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। राष्ट्रपति पौडेलले सरकारका सिफारिसमा अध्यादेशहरू जारी गरिसकेका छन्। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालका लागि एमाले ढोका खुल्ला नगरेको बताएका छन्। शुक्रबार एकीकृत समाजवादीको जनवर्गीय सङ्गठन समाजवादी प्रेस सङ्गठनका अध्यक्ष विश्वमणि सुवेदी लगायतलाई पार्टी प्रवेश गराउँदै उनले माधव नेपाललाई एमाले ढोका खुल्ला नगरेको बताएका हुन्। हार्दिकतापूर्वक स्वागत गर्ने हो भने विश्वमणि होइन माधव नेपाल आउनुहुन्छ, तर हामीले माधव नेपालको लागि ढोका खोलेको होइनौँ उनले भने। उनले अगाडि थपे, तर उहाँले जुन गल्ती गर्नुभएको छ त्यो गल्तीबाट उहाँलाई स्वागत गर्ने पक्षमा एमाले छैन, त्यसैले उहाँले अरूलाई रोक्न खोज्नु भएको छ। एमाले सम्मान दियो भने माधव नेपाल एमालेमा तत्काल फर्कने उनको जिकिर छ। फरक प्रसङ्गमा पोखरेलले दल विभाजन सम्बन्धी अध्यादेश आउन लागेको बारे कुनै पनि सत्यता नभएको बताएका छन्। 20% मान्छेले पार्टी फुटाउन मिल्ने अध्यादेश आउँदा समेत एमालेलाई केही नभएको स्मरण गर्दै पोखरेलले अध्यादेशले पार्टी बिग्रने र बन्ने नहुने जिकिर समेत गरेका थिए। यस्तै त भाइरल सामाजिक अभियन्ताको छवि बनाएकी आशिका तामाङलाई पक्राउ गरिएको बारे दायर भएको बन्दी प्रत्यक्षीकरण निवेदनमा उच्च अदालत पाटनले कारण देखाउ आदेश जारी गरेको छ। शुक्रबार उच्च अदालत पाटनका न्यायाधीश श्यामकुमार भट्टराईले सो मुद्दामा सुनवाई गर्दै कारण माग गरेको हो। उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले प्रहरीलाई अनुमति दिएपछि बन्दी प्रत्यक्षीकरणको निवेदन लिएर अदालत पुगेकी हुन्। गत पुस 26 गते पशुपति क्षेत्र विकास कोषको पत्र जाहेरी र पुस 25 को प्रहरी प्रतिवेदनका आधारमा उनी मंगलबार पक्राउ परेकी थिइन्। गत पुस 25 गते तामाङ केही युवालाई लिएर पशुपति मन्दिर परिसरमा पुगी पशुपति क्षेत्र विकास कोषका पदाधिकारी, कर्मचारी तथा सुरक्षार्थ खटिएका प्रहरीमाथि अपशब्द प्रयोग गरी अभद्र रूपमा प्रस्तुत भएकी थिइन्। यस्तै यता हमासले बन्धक छोड्ने भएपछि नेपालका विपिन जोशी पनि मुक्त हुने आशा बढेको छ। इजरायल र प्यालेस्टाइनको हमास समूहबीच भएको युद्धविराम सम्झौता अनुसार आइतबार दुवैको नियन्त्रणमा रहेका बन्दी छोड्दैछन्। सम्झौता अनुसार सुरुमा छुट्ने 34 जनाको सूचीमा थपिएर नेपाली विद्यार्थी विपिन जोशी पनि मुक्त हुन सक्ने सरकारको विश्वास छ। आइतबार छुट्ने सूचीमा नपरे त्यसको 16औं दिनमा जोशी छुट्ने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको विश्वास छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देवालले हमास अतिवादी समूहको नियन्त्रणमा रहेका नेपाली युवा जोशीको रिहाईका लागि मंगलबार इजरायलका विदेश मन्त्री डिनिएन सार र कतारका विदेश राज्य मन्त्री डाक्टर मोहम्मद बिनसँग बेग्ला बेग्लै फोन वार्ता गरेकी थिइन्। यस्तै यता इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले विपिनको रिहाई हुनेमा आशावादी रहेको जवाब दिएका छन्। 20 असोज 2080मा हमास समूहले इजरायल प्रवेश गरेर अन्धाधुन्द गोली चलाउँदा 10 नेपाली विद्यार्थीको निधन भएको थियो। अन्य 4 जना घाइते भएका थिए। स्वदेश फर्केका विद्यार्थीले जोशीलाई आक्रमणकारी समूहले नियन्त्रणमा लिएर गएको बताएका थिए।
यस्तै त पाकिस्तानको एक अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसुरा बीबीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। अदालतले खानलाई 14 वर्षको जेल सजाय सुनाएको छ। अदालतले खानकी पत्नी बुसरालाई 7 वर्षको जेल सजाय सुनाएको एएफपीले जनाएको छ। अदालतले खानलाई 10 लाख र उनकी पत्नी बुसरालाई 5 लाख जरिमाना पनि तोकेको छ। अल कादिर ट्रस्ट नामक कल्याणकारी फाउन्डेसनका नाममा भएको आर्थिक अनियमितताका कारण खान दम्पतिलाई अदालतले दोषी ठहर गरेको हो। पूर्व प्रधानमन्त्री खान सन् 2023 को अगस्तदेखि जेलमा छन् र उनीमाथि झन्डै 200वटा मुद्दा लगाइएका छन्। ती मुद्दा आफूलाई सत्तामा फर्कनबाट रोक्नका लागि राजनीतिक प्रतिशोधबाट प्रेरित भएको उनको दावी छ। खानकी पत्नी बुसरा बीबी जेलबाट रिहा भएकोमा फैसलापछि पुनः अदालत परिसरबाटै पक्राउ गरिएको छ। शुक्रबार बिहान अदालतको सुनवाईमा भाग लिन बुसरा खानलाई राखिएको जेलमा उपस्थित भएकी थिइन्। यस्तै त चर्चित गायिका एलिना चौहान वैवाहिक सम्बन्धको कुरालाई लिएर लगातार चर्चामा छिन्। वैवाहिक जीवनमा दरार आएको भन्ने चर्चाले अहिले सामाजिक सञ्जाल तातेको देखिन्छ। वैशाख 5 गते उनले बागलुङका विष्णु सापकोटासँग धुमधामसँग विवाह गरेकी थिइन्। त्यसको एक वर्ष नबित्दै उनले विवाह सम्बन्धबारेका प्रश्नको सामना गरिरहेकी छिन्। एलिना ओसो मार्गी बनेको बेलादेखि नै उनको यो कुराले चर्चा पाएको हो। तर यति बेला केही दिन अघि गायिका ज्योति मगरको फेसबुक स्ट्याटसले चर्चामा बल पुग्यो। ज्योतिले एक चर्चित गायिकाले हिंसा सहेको आशयको पोस्ट गरेकी थिइन् र तर त्यो पोस्ट छिनमै डिलिट गरिन्। बिहिबार मात्रै मिडियामा उनको डिभोर्सको चर्चा चल्यो। यसले झनै सम्बन्ध विच्छेदबारे चर्चालाई बल मिलेको छ। तर यता एलिनाले आफूले यसबारे अहिले केही नबोल्ने बताएकी छिन्। यी कुराले मलाई एकदम टर्चर महसुस भइरहेको छ। एयरपोर्ट जाँदा होस् या सार्वजनिक ठाउँमा जाँदा होस् मलाई यस्तै प्रश्न सोधिन्छन्। पब्लिक फिगर भएपछि यी कुरा झेल्नुपर्ने रहेछ, उनले भनिन्। यसबारे म अहिले केही बोल्दिनँ, म एकदम तनावमा छु, उनले भनिन्। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाएकोमा उनी असन्तुष्ट रहेको सुनाइन्। अहिले श्रीमान अस्ट्रेलियामा र आफू नेपालमा रहेको उनले बताइन्। यस्तै यता डिभोर्सको हल्लाबीच एलिनाले एक्लै पनि जिन्दगी चल्दो रहेछ बोलको नयाँ गीत सार्वजनिक गरेकी छिन्। उनले आफ्नै युट्युब च्यानल मार्फत गीत सार्वजनिक गरेकी हुन्। हल्लासँग मेल खाने बोलको गीत सार्वजनिक भइरहँदा एलिना विष्णुको जोडीबीच सम्बन्ध चिसिएको कुराले बल पुगेको छ। यस्तै त चर्चित गायिका मेलिना राई विवाह बन्धनमा बाँधिएकी छिन्। शुक्रबार काठमाडौँको गोकर्णेश्वर स्थित हिमाली घर रिसोर्टमा उनीहरूको विवाह भएको हो। ध्रुव गुरुङसँग मेलिनाले लगनगाँठो कसेकी हुन्। ध्रुव साङ्गीतिक क्षेत्र बाहिरका व्यक्ति हुन्। गुरुङको स्थायी घर इलाम हो। उनी ब्रिटिस आर्मीमा कार्यरत छन्। विवाह समारोहमा दुई परिवारका आफन्तसँगै नजिकैका केही साथीभाइहरूको उपस्थिति रहेको थियो। यस्तै यता कास्कीका 35 स्थायी शिक्षकले सामूहिक राजीनामा दिएका छन्। अध्यादेश मार्फत यसअघिका शिक्षकलाई समेत योगदानमा आधारित निवृत्ति भरणको व्यवस्था लागू गरेको विरोधमा उनीहरूले सामूहिक राजीनामा दिएका हुन्। उनीहरूले शुक्रबार शिक्षा विकास तथा समन्वय इकाइ मार्फत शिक्षा मन्त्रालयमा राजीनामा पेश गरेका छन्। सरकारले दिएको पीडा सहन नसकेर राजीनामा दिएको उनीहरूले बताएका छन्। 2074 चैत 4 गतेबाट हालसम्म स्थायी नियुक्ति लिएका शिक्षकहरूमाथि सरकारले अन्यायपूर्ण व्यवहार गरेको पीडित शिक्षकहरूको गुनासो रहेको छ। राजीनामा स्वीकृत नहुँदासम्म पठन पाठन भने नरोक्ने उनीहरूले बताएका छन्। सामूहिक राजीनामा बुझेपछि कास्कीका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख लोकनाथ आचार्यले राजीनामा पत्र सम्बन्धित निकायमा पठाउने जानकारी दिए। सरकारले ल्याएको केही नेपाल ऐन संशोधन अध्यादेश सहित 4 अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पुस 29 गते जारी गरेका थिए। यस्तै यता नेपाली बजारमा शुक्रबार सुन चाँदीको मूल्य बढेको छ। गत बुधबारदेखि बढ्ने क्रममा रहेको सुनको भाउले यस दिन पनि निरन्तरता पाएको हो। बुधबार प्रति तोला 400 रुपियाँ, बिहिबार प्रति तोला 1200 रुपियाँ र शुक्रबार प्रति तोला 1300 रुपियाँ गरी यो 3 दिनमा सुनको भाउ प्रति तोला 2900 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रति तोला 1,57,900 रुपियाँमा कारोबार भएको हो। बिहिबार छापावाला सुन प्रति तोला 1,56,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै शुक्रबार चाँदीको मूल्य पनि बढेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1890 रुपियाँमा कारोबार भएको हो। बिहिबार चाँदी प्रति तोला 1880 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँ बढेको हो। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2715 अमेरिकी डलरमा कारोबार भएको छ। यस्तै यता इरानलाई हराउँदै नेपाली महिला टोली खोखो विश्वकपको सेमी फाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपाल इरानलाई 103-8ले हरायो। नेपाल समूह चरणमा अपराजित हुँदै शीर्ष स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको हो। नेपाली महिला टोलीले समूह चरणमा पहिलो खेलमा भुटान, दोस्रो खेलमा जर्मनी, तेस्रो खेलमा श्रीलङ्का र चौथो खेलमा बङ्गलादेशलाई हराएको थियो।
र यस्तै बङ्गलादेशलाई हराउँदै नेपाली पुरुष टोली पनि खोखो विश्वकपको सेमी फाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपालले बङ्गलादेशलाई 67-78ले हराउँदै नेपाल समूह चरणमा दोस्रो स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको। नेपाली पुरुष टोलीले समूह चरणको पहिलो खेलमा भारतसँग हारे पनि दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएको थियो। प्रतियोगितामा आज सेमी फाइनलका खेल हुनेछन् भने भोलि आइतबार फाइनल हुनेछ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोला। धेरै साथीहरूले सब्सक्राइब गर्नुभएको छैन, त्यसैले कृपया सब्सक्राइब गर्नुहोला भन्दै तपाईँको दिन शुभ होस्। नमस्कार।